सर, केही युवाहरू तपाईँसँग भेट्न आएको छ, के गर्नु सर?
ठिक छ, पठाइदेऊ न त।
हुन्छ सर।
आउनुहोस् आउनुहोस्, बस्नुहोस् न त भाइहरू। नमस्कार भाइहरू, भन्नुहोस् न त के काम ल्याउनु भयो?
सर, हामी तपाईँकोमा नोकरीको आशाले आएको छौँ। आशा छ तपाईँले हामीलाई केही सहायता गरिदिनुहुन्छ भनेर।
तिमीहरू कति पढेको, के पढेको, के म तिमीहरूको शैक्षिक योग्यता जान्न सक्छु?
सर, हामी सबैजना ग्रेजुएट हौ नि।
ठिक छ, तिमीहरू त सबै वेल एजुकेटेड भाइहरू हुनुहुँदो रहेछ, खुबै खुसी लाग्यो। हुन त अहिले मेरो यस गरी अफिसमा त तिमीहरूले गरिने कुनै काम छैन, तरै पनि यसरी तिमीहरू जस्तो शिक्षित युवाहरूसँग बात गर्नु मलाई धेरै राम्रो लाग्यो।
सर, तपाईँको जस्तो समाजसेवी, धार्मिक विचार भएको व्यक्तिसँग बातचित गर्नु पाउनु त हाम्रो भाग्यको कुरा हो नि सर।
अब मानिलिनुहोस्, एउटा यस्तो नोकरी छ जसमा तिमीहरूले 24 घन्टा काम गरिरहनुपर्छ। के तिमीहरू त्यो नोकरी गर्न सक्छौ?
काम त जस्तो पनि गर्छौँ नि सर, तर यो 24 घन्टा गर्ने चाहिँ कस्तो काम हौ? के हामीले खाने बस्ने टाइम पाउँछौँ? के हामीले बिचबिचमा रेस्ट गर्ने टाइम पाउँछौँ सर?
त्यो त मैले भनिहालेँ नि, त्यो त आफै मिलाउनु पर्छ तिमीहरूले। अर्को कुरा, उसले जति पनि काम गर्नुपर्छ आफ्नो मनबाट निस्वार्थ भावनाले काम गरेको हुनुपर्छ।
सर, अन्त बिमार भएको खण्डमा उसले के गर्नुपर्ने र? छुट्टी त पाउँछ होला नि।
छुट्टी त पटक्कै पाइँदैन। यहाँ त छुट्टी त पटक्कै पाइँदैन। सर्वप्रथम उसले त छुट्टी बस्ने समय त पाउँदैन, उसले त यहाँ काम गरेकै गरेकै गरिरहनुपर्छ।
सर, अन्त आफ्नो वास्ता नगरी गर्नुपर्ने यो कस्तो नोकरी हो सर? अरू नोकरीमा त मेडिकल लिभ, क्याजुअल लिभ, हक छुट्टी सबै पाइन्छ त सर।
मैले पहिल्यै भनिहालेँ नि, यो नोकरी त अरू जस्तै नोकरी होइन। यस नोकरीमा त छुट्टी पटक्कै पाइँदैन र यहाँ त खानासम्म राम्ररी पाउँदैन खानु, रात बिरात केही भन्न पाइँदैन। आफ्नो यस आरामलाई पर त्यागेर अरूको निम्ति, केवल अरूको निम्ति बाँचिदिनुपर्छ।
सर, काम त धेरै कठिन रहेछ, त्यसो भए यसको तलब पनि धेरै होला नि।
माफ गर्नुहोस् भाइहरू, यस काममा त तलबको नाममा त एक पैसा पनि पाइँदैन।
हे प्रभु, हे हरिनाम कृष्ण जगन्नाथ प्रेमानन्द प्रभु। अरे सर, उसले तलबको नाममा एक पैसा पाउँदैन, कस्तो अचम्मको नोकरी हो यो सर। यस्तो तलब बिनाको नोकरी कसले गर्नु सक्छ हौ? सक्छ र? असम्भव हो यो कुरा त, असम्भव।
भाइहरू हो, यस संसारमा त असम्भव भन्ने त कुरै छैन नि। Nothing is impossible in this world.
Sir, त्यसो भए त ती व्यक्तिहरू त पक्का पागल नै हुनुपर्छ, या त अर्को ग्रहबाट आउनुपर्छ जसले व्यर्थमा आफ्नो समय नष्ट गरिरहन्छ।
र भाइहरू, यस नोकरी त हाँसी हाँसी गर्ने त यस संसारमा प्रशस्त देखिन्छ। के तपाईँहरू उहाँको नाम जान्न चाहनुहुन्छ? त्यसो भए ध्यानपूर्वक सुन्नुहोस्। त्यसरी प्रेमपूर्वक, ममतामय, निस्वार्थ भावनाले काम गर्ने व्यक्तिको नाम हो आमा। आमा जस्तो अरू यस संसारमा कोही हुँदैनन्। आमा त ईश्वरको रूप हुन्।
सर, तपाईँले ठिक भन्नुभयो। आमा, तपाईँ कति महान हुनुहुन्छ। आमाको यो देशमा तुलना कसैसित गर्नु सकिँदैन। आमा भनेको आमा नै हो सर।
सर, तपाईँलाई कोटी कोटी धन्यवाद छ। तपाईँले आज भनिदिनु भयो आमा कति महान हुन्छ भन्ने कुराले हाम्रो मनमा हालिदिनु भयो। आमा, मलाई क्षमा गरिदिनुहोस्। म तपाईँलाई कति कष्ट दिएँ होला, कति दुःख दिएँ होला, मलाई माफ गरिदिनुहोस् होला।
आदरणीय सर, आज हामी एउटा नोकरीको खोजमा तपाईँलाई भेट्न आएको थियौँ त तपाईँले हाम्रो हृदय नै परिवर्तन गरिदिनु भयो।
हे स्वामी, हामी आमाको यो ऋण कसरी चुकाउन सक्छौँ? सहायता गर्नुहोस्। भनिन्छ, ईश्वर जहीँ त्यहीँ जानु सक्नुहुन्नन् र उहाँले आमाको सृष्टि गरिदिनु भयो। एक बार अझै धेरै धेरै धन्यवाद सर, आज हामीलाई आमाको महत्त्व बुझाइदिनुको लागि।
भाइहरू, तिमीहरूसँग यसरी बातचित गर्दा त म साह्रै खुसी भएँ। खुबै राम्रो लाग्यो तिमीहरूसँग यसरी बातचित गर्नु। र अब उसो भए आफ्नो आमा बाबालाई तिमीहरूले ईश्वरको रूपमा सम्झी उनीहरूको सेवा गर्नुहोस्, उनीहरूको आज्ञाको पालन गर्नुहोस् र तपाईँहरूको जीवन सुखमय हुनेछ। आमा, तपाईँ महान हुनुहुन्छ। We love you, mother. We love you, mother. Sai Ram.